हेर्नु, सबैभन्दा पहिला यो देशमा हामीहरूको यो जेनेरेसन छ नि, एउटा ग्याप। मेरा बाजेले, मेरा बाउले यो देशको लागि मरे, कुट्टो कोदालो एक इन्च माटोको लागि लडे, मरे, गरे। तर मेरो जेनेरेसन यस्तो आयो, विशेष गरेर 2046-47 सालपछि यो जेनेरेसनले यति भत्कायो देश, यति एनजिओ लिएर आयो देश, यति धर्ममा यो जेनेरेसनले तपाईँको हाम्रो संस्कार संस्कृति यति भत्कायो। हामी पढे लेखेका पिएचडीधारीहरू केही बाहेक खालि पार्टीका झोले, विदेशीका झोले, कसको लागि, देशको लागि हामीले केही गरेनौँ। म जस्ता झोलेहरूले हेर्नुहोस्, यो जेनेरेसनमा मरिसकेपछि यो अवसरवादी जेनेरेसनहरू जुन मैले भने मेरा बाजेलाई मैले सम्मान गर्छु, बाउको जेनेरेसन सम्मान गर्छु, मेरा जेनेरेसन केही ज्येष्ठ हुनुहुन्छ यहाँ नेता भएर बस्नेहरू, राजनीतिक नेताहरू हेर्नुहोस्, देश महाराहरू हेर्नुहोस् कुन जेनेरेसनका छन्, केही पिएचडीधारी हेर्नुहोस् यहाँ एमालेका, काङ्ग्रेसका, माओवादीका, खै कस कसका मात्र हेर्नुहोस् त। भन्दा यी मरेपछि म आशावादी छु। अहिले कुनै यो राजनीतिक पार्टीमा मैले युवा युवा देखेको छु, युवा प्रोफेसर देखेको छु र अहिले मेरो देशमा मेरो संस्कार संस्कृतिको लागि तपाईँको राईको धान नाच्नु केमा यो उधौली उभौलीमा युवा आएका छन्। मेरो आमाले मनाउनु तपाईँको यो चाडबाडमा युवा आउनु लाग्छ, युवा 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 जताततै हेर्नुहोस् हाम्रो संस्कार संस्कृति विकास देशको चासोमा मेरो देशमा युवा पलाउन थालेका छन्। मेरो जेनेरेसनले मारेका तपाईँको अवसरवादी हो एउटा जेनेरेसन, यो खत्तम हुनै पर्छ। त्यसपछि यो देशमा मैले देखेको छु, हेर्नुहोस् तपाईँहरू हरेक ठाउँमा जानुहोस् अहिले युवाको जागरण। I am hopeful यो एउटा जेनेरेसनले यो देश मार्यो खायो। दोस्रो कुरा, खोइ मेरो इतिहास, तपाईँको व्यक्तिगत इतिहास हुन्छ भने देशको इतिहास खोइ किन खाइयो? विशेष गरेर 47 त्यसपछि 63 पछि के तपाईँ पेन्डलम हो यो? Where is intangible heritage, where is customary तपाईँको सोसियल लज? खोइ तपाईँको दाईले बहिनीको खुट्टामा किन लात लाग्न हुँदैन? त्यसको पछि तपाईँको साइन्टिफिक कारण के छ? किन धर्म भनिन्थ्यो, किन पाप भनिन्थ्यो, किन गुरुलाई मानिन्थ्यो, अहिले किन लात ठोक्छन् गुरुलाई, किन कालो मुख दल्छन्? तपाईँका कार्ल मार्क्स र तपाईँका लेनिन माओवादीका जय मनाउने, मेरो देशको पशुपतिनाथ खाने, तपाईँको मुसलमानको खाने, बौद्ध खाने, यी माराहरूलाई एकतिर जय मनाउने अनि देश मार्ने चाहिँ यिनीहरूले हाम्रो इन्ट्यान्जिबल हेरिटेज भनेको तपाईँको अलिखित संविधानहरू मेरो समाजमा के थियो, तपाईँको बौद्धको समाजमा के थियो, मुसलमानको समाजमा के थियो, हाम्रो समाजमा के थियो, हामी किन एक थियौँ, खोइ कहाँ गए तिनीहरू? हेर्नुहोस्, यी माराहरूले जुन बर्बादी पारे, खोइ हाम्रो नैतिक शिक्षा, खोइ मेरो इतिहास, म कसको सन्तान, यो देश कसरी बन्यो, को थियो पृथ्वीनारायण शाह थियो, को थियो विजयनगरजी? यी देश महाराहरूको 63 पछि यिनै महान, यिनै सपुत, नक्कली शहीद, नक्कली तपाईँको राष्ट्रिय विभूति हो। यसले मेरो देश मरेको छ, विकास मरेको छ। तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको, please please collect your history, culture heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास, तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। अर्को कुरा मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्। यी देश भएर, समाज मारा, नेपाल मारा पिएचडी र एमए गर्नेहरू यिनीहरूले खायो देशमा। यी किन बसेला यिनीहरू देशमा? हेर्नुहोस्, यी पढेकाहरूले हामीले, तपाईँहरू डाक्टर साहब हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस, तपाईँको राजनीतिमा मेरो भन्नु केही छैन, but you have got youth. तपाईँहरूमा एउटा युवा जोस छ, जाँगर छ। तपाईँको शिक्षा मन्त्रीले, स्वास्थ्य मन्त्रीले गरेका तपाईँका प्रगतिशील कामहरू मैले मोनिटर गरेको छु। राम्रोलाई त राम्रै भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, मेरो देश मार्ने, मेरो जनता तपाईँको नेताको, प्रधानमन्त्रीको, मन्त्रीको बिल भरपाई बनाउने पिएचडी गर्ने सचिव हो, त्यो मारा सचिव हो, त्यो सचिव हो, छाया गर्ने सचिव हो, संस्थागत भ्रष्टाचारको नियमहरू त्यो सचिव सहसचिव हुन्। औँठा छाप गर्नेहरू, आठ पासेहरूलाई घुस्काउने यिनीहरू हेर्नुहोस्, स्थायी सत्ता यो जगदेखि फाल्नुपर्छ, न्यायले फाल्नुपर्छ। सबैभन्दा पहिला नोटिस डाउन प्लिज, रुवान्डामा 2004-05 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ, सबै चिज मर्छ भन्दा अब यहाँ धेरै छ। अब मेरो 2 मिनट बाँकी छ। आदरणीय यो एक्सपर्ट पत्रकारहरू, यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्वसँग हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? श्री 5को सरकार र माओवादी 8 पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट the के अरे यो के विस्तृत शान्ति सम्झौता, यो कुनै पनि हालतमा श्री 5को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकार जो मैत्रीसँग तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फल्टमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छाप्यो, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा? ल please find out it, it's a only तपाईँको एउटा फेक एग्रिमेन्ट। यसले त्यतिखेर भएको भए के हुन्थ्यो? राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यही लाग्थ्यो, प्रादेशिक त्यही लाग्थ्यो, सेना तपाईँको श्री 5को सरकार गर्नै पर्थ्यो। मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ, तपाईँको सुझावलाई लात ठोकियो, तपाईँ खोल्न सक्ने आँट छ। हेर्नुहोस्, अन्तमा मित्रहरू, म एउटा बन्दुकी हुँ, माओवादीको नाममा लडियो, तपाईँहरूमा अब यहाँ धेरै हुन्छ बन्दुकीहरू, हामीसँग धेरै पीडा हुन्छ। भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ, यहाँ कलमले चल्दैन। त्यो भएको हुनाले मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ, सबै चिजले हान्छ। शान्ति सेनामा पिटाइ खाइयो, गोदाइ खाइयो आइयो भन्दाखेरि म विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडीलाई होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग स्याउ लगाउनेसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देशमा बढ्दो। तपाईँ जानुहोस्, प्लिज कलेक्ट the verdict. अन्तमा मेरो एउटै यहाँनिर युवराज सङ्ग्रौला सर, मैले जमानामा एमसिसीको विरोध गर्दा युवराज खतिवडा भनी अर्थमन्त्री हुनुहुन्थ्यो, तिनले धेरै बदमासी गरे। मैले कुनै सभा समारोहमा युवराज खतिवडा त्यो भन्नुपर्नेमा युवराज सङ्ग्रौला भनेर गाली गरेको छु। त्यो कस्तो हुन्छ भने मुखमा फेरि अब जसको मित्रता हुन्छ उहाँकै आउँछ सर। मैले यो चाहिँ मेरो जिब्रो चिप्लिएको पनि पछि मैले त्यो अर्थमन्त्री पनि भनेको छु भन्दा त्यो हिज my teacher, मलाई एमए ह्युमन राइट लको मेरो उहाँले मलाई गर्नु भएको छ। र तपाईँहरू आयोजकलाई मेरो शुभकामना छ। I'm with you. म कोही पार्टीको होइन, म रुल अफ लको लागि म तपाईँहरूसँग कुरा गर्नुभएको थियो। मैले के निवेदन गर्न चाहन्छु भने यो इतिहास भन्ने कुरो तपाईँको हाम्रो एउटा जब हो। यो म उदाहरण नेपालकै दिन्छु। राजा महेन्द्रको पञ्चायतभन्दा अगाडि नेपालमा जनगणमन नायक जय भारत भाग्य विधाता, भारतीय हुलाक टिकट, भारतीय ऊ सबै भारतीय, भारतीय सबै भारतीय। अब नेपालमा एउटा राष्ट्रप्रेमी भएन। राजा महेन्द्रले एउटा इतिहासको जुन थालनी गरेर जुन पढाइयो गराइयो 10-11 वर्षमा मान्छेमा एउटा नेपालीपन जुन आएको छ, उहाँले भारतको सिमानामा लगेर एक्स आर्मी पुलिस लाउहरू राख्ने कुराहरू भन्दा यो चिजहरूले तपाईँ के हो? तपाईँहरूले भोलि कुनैलाई टास्किङ गर्नुपर्दा, उदाहरण दिनुपर्दा बलभद्र कुँवर भन्छौँ हामी, भक्ति थापा भन्छौँ, पृथ्वीनारायण अथवा ऐसरले एलम्बरको कुरा गर्नु भन्दा यो के हो?
It's a pride. तपाईँहरू उहाँले त्याग गर्नुभयो, उहाँले धर्म गर्नुभयो। रामको कुरा किन गर्छौँ हामी, सीताको कुरा किन गर्छौँ हामी, बुद्धको कुरा किन गर्छौँ हामी? यो इतिहास हो। यो जब यो देशमा विशेष गरेर 63 पछि इतिहास मारियो, अहिले तपाईँहरू को के के हामी चुचे नेप्टे थेप्चे हेर्नुहोस्। यो भएको हुनाले हाम्रो देशमा सङ्ग्रहालयहरू हुनु अथवा इतिहासको अहिले पुनर्लेखनमा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका विद्वान तपाईँ वर्गहरू हुनुहुन्छ, जो हुनुहुन्छ, प्लिज तपाईँहरू यसलाई हेर्नु होला। हेर्नुहोस्, इतिहास मऱ्यो भने तपाईँको देश नेपाल मर्नेछ। यो इतिहास चाहिन्छ, सङ्ग्रहालय चाहिन्छ, संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। हाम्रो 120-22 हामी जाति छौँ, भाषा छौँ, सबैको कलेक्सन गर्छौँ। जहाँ इतिहास मर्छ तपाईँ राई मर्नुहुन्छ, जहाँ इतिहास मर्छ तपाईँ जनजाति मर्नुहुन्छ, जहाँ दलित मर्नुहुन्छ, क्षेत्री बाहुन सबै मर्नेछन्। आफ्नो इतिहासको सम्वर्धन गरौँ, संरक्षण गरौँ, यही हो मेरो भनाइ। धन्यवाद।